फाइनल्ली अब चाहिँ मेरो विद्यार्थी भिजा थियो, त्यो पनि टक्राएर सकिसकेको छ। अब स्टुडेन्ट लाइफ सकेर अब चाहिँ फाइनल्ली वर्किङ भिजा पनि मैले अब पाइसकेको छु भन्दा पनि भयो। ल फाइनल्ली हाम्रो चाहिँ सोचेको चाहिँ सिकी चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो चाहिँ जे सोचेको थियो त्योभन्दा चाहिँ ठ्याक्कै उल्टा उल्टा भइगयो। केटाहरूले चाहिँ हेर त केटाहरूले त। अरिगातो गोजाइमासु। ल तिमीले तानेर बोलाउन। Hello everyone, welcome back to my channel. के सबैजना सन्चै आराम हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्दछ। आज चाहिँ मेरो फाइनल्ली भन्दाखेरि चाहिँ थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। मेरो आज चाहिँ फाइनल्ली 4 वर्षको चाहिँ स्टडी चाहिँ फाइनल्ली सकिएको छ। आज चाहिँ हाम्रो चाहिँ ग्रेजुएसन सेरेमनी छ। त्यसको लागि चाहिँ हामी टक्क लगाएर कोट प्यान्टमा चाहिँ हिँडिरहेको। फाइनल्ली अब चाहिँ मेरो विद्यार्थी भिजा थियो, त्यो पनि टक्राएर सकिसकेको छ। अब स्टुडेन्ट लाइफ सकेर अब चाहिँ फाइनल्ली वर्किङ भिजा पनि मैले अब पाइसकेको छु भन्दा पनि भयो, पाइसकेको छु। र आज चाहिँ धेरै लामो समयपछि चाहिँ भिडियो लिएर आउँदैछु। भिडियोलाई चाहिँ हाम्रो जापानको चाहिँ ग्रेजुएसन सेरेमनी चाहिँ कस्तो हुन्छ यस अब हेरेर चाहिँ साथ दिनु होला भन्दै चाहिँ अब म गएकोतर्फ हिँड्दैछु। हाम्रो साथी चाहिँ अगाडि अगाडि म त हिरो भन्दैछु त भन्दै हिँडिरहेछ। जे होस् अब म चाहिँ अब नागोयाबाट पनि अब केही समयपछि अब सर्नुपर्ने हुन्छ। अनि यो अब डेली हिँडिराख्ने बाटो यो पनि अब मेरो लागि सदाको लागि अब सकिनेवाला छ। अब यो बाटो चाहिँ हिँड्न सकियो। अब यहाँको अब नागोयाको मेमोरी चाहिँ अब केही समयपछि अन्त्य हुँदैछ नि त। मेमोरी चाहिँ अन्त्य हुँदैन, बस्नलाई चाहिँ अब अन्त्य हुने भयो नागोया चाहिँ। अब हाम्रो चाहिँ सेरेमनी कस्तो हुन्छ अब हेर्दै जानु होला। धेरै समयपछि भिडियो पनि आयो र अनि यसरी कोट पनि लाउन पाइयो, नत्र चाहिँ योभन्दा अरू टाइम चाहिँ लगाउन चाहिँ पाउँदैन। खालि काम अनि गएको यताउति दौडियो, त्यही नै ठिकै हुन्छ। फाइनल्ली चाहिँ हामी गएकोमा पनि आइसक्यो। हामी होइन, म मात्रै, अरू त खासै आएन, जापानीहरू मात्रै आइरहेको छ। अनि हाम्रो सन्तमान चाहिँ आइसक्नु भएको छ। सन्तमान यसो सिधा उभियो त कस्तो देखिरहेको? लेक्चरर जस्तो देखिरहेको तिमी त। ल मैले चाहिँ झोला लिएर आएको, केही यसो डकुमेन्ट सकुमेन्ट दिन्छ कि भनेर। तल जाने। ल हामी चाहिँ अब यसो झोलालाई यहीँ राखिदिनु पऱ्यो है। ओ ए वादा सान भयो। पेपर किन निधार आयो भन त? ओए मा बच्चा जस्तो देखिरहेको त तिमी त। के छ त अनि कस्तो फिल भइरहेको त नि? ओए प्रदीप, तिमी त अनि ठुलो मान्छेमा नाम आयो त तिम्रो यार, केही भनिदिनु पऱ्यो यार।
हाम्रो आज चाहिँ गाएको लास्ट हो नि त।
एउटा कुरा भन्न चाहन्छु, स्पष्टीकरण गर्न चाहन्छु।
ल ल ल।
यो हाम्रो नाम आउनुको कारण पनि बेग्लै छ।
ल भनिदेऊ त किन हो?
अस्ति नै सेन्सेले मलाई इन्फर्म गरेको थियो। सेन्से भनेको सर, आज हाम्रो विदाई कार्यक्रम
यस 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 बस।
उठाउने कार्यक्रम पहिला चाहिँ मेरै नाम आएको थियो। अनि मैले चाहिँ अब
अलि छोटकरीमा कुरो खुलाइदिनु पऱ्यो क्या, धेरै भयो।
सरहरूसँग अलिकति लफडा परेको थियो मेरो, त्यही भएर तिनीहरू सरहरूसँग फेरि झुट्न मन नलागेर अनि मेरो चान्स अर्कोलाई दियो। त्यही
क्यामेरा हिजो त्यत्तिकै छिटो सुत्यो, चार्ज गर्नै भुलेछु क्या। ल केटाहरू चाहिँ पुरा फर्ममा आइसकेको छ। ए मोडेलाई देखाउनु पऱ्यो नि हल्का। बाल चाहिँ किन काटिरहेको त अनि?
बाल काट्नु परेन, बाल छैन।
है केटाहरू यार, यताबाट देखाइदिनु पर्यो, सकिलो सकिलो आउँछ केटाहरू आज अन्तिम दिन। ल फाइनल्ली हाम्रो चाहिँ सोचेको चाहिँ सिकी चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो चाहिँ जे सोचेको थियो त्योभन्दा चाहिँ ठ्याक्कै उल्टा उल्टा भइगयो। अब के भन्ने, क्लासमा लिएर ड्याङ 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 गरिदियो, केही देखाउन नि पाइएन। अनि जहाँ चाहिँ हामीले यो लिनु थियो त्यहाँ चाहिँ हाम्रो भिडियो पनि गर्न नमिल्ने रे, फोटो पनि खिच्नु नमिल्ने रे। त्यही भएर त्यसैको लागि पनि 10-15 मिनट टाइम भएको हुनाले यसरी खिचिरह।
फोटो चाहिँ खिचिसक्यो, अब अरू अरू खिच्नु चाहिँ बाँकी नै छ।
यतापट्टि आउँछ होला क्या।
यस्तो टाइमै नदी, टाइम फोटो खिच्नलाई पनि टाइम दिँदैन यार, अचम्म छ। यसरी फिजारी फिजारी खिचिरहेको छ सबले, के भन्नु गाह्रो छ। अनिल के फोटो खिच्ने मान्छे पाएनौ तिमीले? ल खिचिरहेको क्या, ल हेर। हो मोटे के छ, के भन्नु छ हाम्रो सोचेको सिकीको बारेमा यसो भनिदेऊ न, बोलिदेऊ।
फाइनल्ली हाम्रो सोचेको सिकी भइसकेको छ।
अनि अरू कस्तो लाग्यो हाम्रो सोचेको सिकी त्यो पनि भनिदेऊ। खै कस्तो निकालेर निकालेको त छैन। ल हाम्रो सोचेको सिकी यति नै भयो। अब यतिमा नै भिडियो चाहिँ आउँदैन होला जस्तो छ। अब जस रेस्टुरेन्ट जाने कुरा भइरहेको छ त्यो पनि क्यान्सलै होला जस्तो छ। अब समय परिस्थिति अनि अब एक्जाम लगतै आउनेवाला छ। अनि गएको अब आज आउने टाइम पनि अब एकदम फाइनल्ली सकिसकेको छ र अब गएकोलाई चाहिँ बिदा लिने समय आइसकेको छ हाम्रो गएको चाहिँ। आजबाट चाहिँ फाइनल्ली 4 वर्षको चाहिँ हाम्रो स्टडी लाइफ चाहिँ सकिएर अब यो वर्किङमा चाहिँ अब जाँदैछौँ हामी सबै यहाँ जति पनि देखिन्छ साथीहरू। अब हाम्रो स्ट्रगल लाइफ सकियो त नभनौँ होइन, जुन पढ्नुपर्ने थियो स्टुडेन्ट भिजा त्यो चाहिँ सकिसकेर सबको चाहिँ वर्किङ आइसकेको छ। अनि अब यो गएको जाने दिन पनि सबै समाप्त भइसकेको छ है त। ल सोचेको सकेर चाहिँ रेस्टुरेन्ट जाने भनेर केटाहरूले प्लान गराएकै रात परिसकेछ, रात परिसक्यो। यति बजेको प्लान गरेँ, कोही केटाहरू चाहिँ आएन, कोही चाहिँ केटाहरू पुगिसके। अब यतै कता हो राइनो रेस्टुरेन्ट खोज्दै हिँडेको म चाहिँ। खै केटाहरूलाई त अब कता भेट्छु मैले। फाइनल्ली रेस्टुरेन्टमा चाहिँ आइसकेँ। अब केटाहरूले चाहिँ के गरिरहेको छैन बरु यहाँभित्र हो केटाहरूले चाहिँ। हेर त केटाहरूले त। अरिगातो गोजाइमासु। ल केटाहरूले पुरै भ्याइसक्यो। है भ्याइसक्यो लागेको छ केटाहरूले त यार।
रिपोर्ट राम्रो राम्रो रिपोर्ट गर्नु हो क्या।
तिमीहरू चाहिँ घर गएको छैन कोही पनि? ल ठिक छ, ल ल यहाँ त गर्मी गर्मी रहेछ यार। वेटर काम गरे पुष्कर
सर्भिस आजको
के लगाइसकेछ त? आउन्न भन्थ्यौ त यार, त्यही भन्थ्यौ त अघि क्लासमा त।
मोटे भएको ठाउँमा केही बाँच्दैन भाइ, त्यता नबस।
ल आइसकेको। ल च्याट सन्तोषले यार मान्छेभन्दा धेरै खाने भयो यार,
हेर त राम्रो छ अलि।
पानी पानी हुने भयो सन्तोष यार।
त्यसलाई त कति खुसी भयो
ल म चाहिँ समोसा खाँदैछु।
भाइको।
अब मोमो पनि भइसक्यो, समोसा भ्याउँदैछु अनि
बिहा गर्ने मान्छे त कुरा नगर न।
एउटा जुस भ्याइसक्यो। अब अर्को खानु।
बन्धनमा बाँधेर रिलेसन कहिले हुँदैन क्या।
हो हो
रिलेसन भनेको एकअर्कालाई बुझेर हुने हो क्या। त्यो रिलेसन भनेको ओए होइन होला।
सुरभले यार
माटोलाई पेले रिलेसनलाई मैले रिलेसन बुझाएको क्या।
माटोलाई त आम्मामा के हो,
मलाई थाहा छ यो उमेर फर्केर आउँदैन, यो साथीभाइ फर्केर आउँदैन। त्यस्तै नै हो, मेरो पनि 10 वर्षमा त्यस्तै हो होला।
मोटे त सी जिनपिङ जस्तो देखिरहेको त। अनि इन्जिनियरको रे।
यस्तो हो क्या, साथीभाइको साथ पाएपछि यति खुसी हुन्छ नि मान्छे भनेको होइन। जुन हामीले आज होइन सबैलाई सम्झेको थियो नि त, त्यो साथीभाइहरू छैन होइन। अझैलाई बेस्ट भन्न कसरी भन्नु होइन, तर आज सबैलाई सम्झेको हो कि मैले होइन, साथीभाइ होइन। अब खै आज बाइक पछि होला नहोला त्यो मलाई थाहा।
पछि अलिक गाह्रै पर्छ क्या भेट हुन पनि।
मैले होइन 22 तारिक पनि म इक्जाम दिएर म नहोला होइन, त्यो ठाउँमा म नहोला, नरमाइलो हुन्छ नि त। कुनै दिन पार नहोला ल नहोला, तर सबैजना हुँ भन्ने कुरा हाम्रो हो नि त। ग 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 ग।
ताली केटा, ताली ताली ताली।
कति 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 स्टप।
सुरु गरौँ गरौँ गरौँ। ल मोटे जाओस्। तिमीले तानेर
बिरामी भयो नि होस्, जे भयो नि होस्, भोलि घाम उदाइहाल्छ।
यसलाई मासु, यसलाई मासु चाहियो त्यो दाइ।
भोलि घाम उदाइहाल्छ।
ओइ दाजु, त्योसँग मासु चाहियो, त्योसँग मासु चाहियो।
इन्डियन हो।
ल त्योसँग दाजु सुकुटी
युट्युबर यस्तो भिडियो युट्युबर नहाल्दा होइन, म रिपोर्ट हाल्नु म रिपोर्ट हाल्नु।
हाल हाल।
म सब्सक्राइबर हो नि फेरि थाहा तिम्रो।
होइन, हामी पनि हो, हाल हाल।
सब्सक्राइबर घटाइदिन्छु।
हामीले राम्रो सब्सक्राइब गर्छौँ।
तपाईँको त।
मैले त खतरा नाचेँ। यावा, यावा।
अनि गीत चाहिँ सबैले सपोर्ट गर्ने क्या।
मन्दिरलाई को लाउँछ अब?
नाच्दैछौ है राइनोमा आएर।
मादलको तालमा अझ ए तालमा अझ ए कलास्ट पर छ नि बिजय।